हेलो, नमस्कार सम्पूर्ण महानुभावहरूलाई। म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु है। सो हजुर सबैलाई मेरो लाइभमा स्वागत छ। सो हजुरले अब हिजोदेखि नै याद गरिराख्नु भएको होला होइन, हिजोदेखि नै अब हामीले पोस्टर चाहिँ हालिरहेको थियौँ आज चाहिँ के सम्बन्धी हुनेछ भनेर। सो यो हाम्रो डिजिटल बिजनेस चाहिँ हुन त वर्ल्ड वाइड हो, सबैलाई थाहा छ होइन। अब तर पनि हामीले अटोमेसन चलाउँदाखेरि चाहिँ म्याक्सिमम् भनौँ न हाम्रो गल्फ कन्ट्रीको हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू पनि धेरै भेटियो क्या यसमा चाहिँ। सो उहाँहरूको चाहिँ एउटा के कुरा थियो भन्दाखेरि गल्फ कन्ट्रीमा बसेर चाहिँ अलिक गर्नु मिल्छ र होइन, प्रायः जसो चाहिँ हजुरको युरोप र अमेरिकातिर मात्र हुने हो कि भन्ने चाहिँ धेरै जिज्ञासा थियो। सो त्यही भएर चाहिँ आज हामीले चाहिँ यही सम्बन्धी कुराहरूलाई चाहिँ हाम्रो स्पेसल गेस्ट होइन, मेरो टिम मेम्बर, मेरो बिजनेस पार्टनर हाम्रो सुरेन्द्र थापाजीलाई चाहिँ इन्भाइट गरेको छौँ यसमा। सो उहाँ पनि गल्फबाटै हुनुहुन्छ। सो let us introduce है त उहाँलाई। सबभन्दा सुरुमा चाहिँ सुरेन्द्र सर, हजुरलाई स्वागत छ
हेलो हेलो, नमस्ते सरोजजी, नमस्कार है।
लाइभमा। सो सबैभन्दा हस्, welcome welcome.
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले मलाई Invite गरिदिनु भएकोमा धेरै खुसी छु आज म होइन।
हजुर। सो सर्वप्रथम चाहिँ होइन सुरेन्द्र अब कस्तो हुन्छ भन्दाखेरि अब मेरो पेजबाट त हजुरलाई धेरै मान्छे कसैले चिन्दैन नि त।
अनि
सो सबैभन्दा सुरुमा चाहिँ हजुरको इन्ट्रोडक्सन सुरु गरौँ है त सुरेन्द्रजी, हजुरको एउटा छोटो परिचय।
हजुर हजुर। हस् हस्, हुन्छ सर। फर्स्ट अफ अल फेरि पनि म हजुरलाई एकदम thank you भन्न चाहन्छु है।
हजुर।
हजुरले एउटा यस्तो अपर्च्युनिटी दिनुभयो मलाई है, यत्रो प्लेटफर्म, यो एउटा लाइभमा बोलाएर मेरो केही कुराहरू सेयर गर्न। सो फर्स्ट अफ अल चाहिँ मेरो इन्ट्रोडक्सन दिन्छु। नमस्ते, मेरो नाम चाहिँ सुरेन्द्र। ओरिजिनल्ली म चाहिँ नेपालको चाहिँ इलामबाट, हाल चाहिँ साउदी अरब बस्दै आइरहेको छु है विगत 12 वर्षदेखि।
ए हजुर।
र म चाहिँ एउटा रिटेल स्टोरमा काम गर्छु as a front end supervisor है।
हजुर।
र अहिले चाहिँ एउटा amazing digital platform owner, mentor है, प्राउड डिजिटल बिजनेस ओनर भनेर चाहिँ इन्ट्रोडक्सन गर्न चिनाउन चाहन्छु म है।
हजुर। हजुर।
सर, यस्तै हो मेरो इन्ट्रोडक्सन चाहिँ, फेरि ब्याक टु हजुरलाई।
हजुर, thank you so much है त। सो ठिकै छ, हजुर साउदीबाटै हुनुहुन्छ अहिले। जस यता र उताको टाइम चाहिँ कतिको फरक छ होला सुरेन्द्र सर?
हजुर, यहाँ अब यहाँको र नेपालको टाइम भनेको चाहिँ त्यस्तै 2 hours 45 minute यस्तो डिफ्रेन्स छ है। नेपाल यहाँभन्दा अलिकति अगाडि छ।
हजुर। ए अलि अगाडि छ है।
अहिले चाहिँ यहाँ चाहिँ बिहानको चाहिँ 11 बजेर 18 मिनट्स गयो है।
हजुर। सो ठिकै छ, अब ढिलो नगरिकन हजुरसँग टाइम छ त्यो छैन होला है, त्यही पनि हजुरले यस्तो टाइम लगाइदिनु भयो, त्यो हजुरलाई धेरै धेरै धन्यवाद। सो अलिकति छोटो प्रश्नहरूबाट सुरु गरौँ है त्यो बिजनेसको बारेमा चाहिँ।
हस् हस् हस्
सो सबैभन्दा सुरुमा चाहिँ तपाईँले यो डिजिटल प्लेटफर्मको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो?
सर, यो डिजिटल बिजनेस चाहिँ अब कस्तो भयो भने सुरुमा चाहिँ म चाहिँ अब 12 वर्ष भइसक्यो विदेश बसेको होइन।
हजुर।
अब विदेश बस्दा बस्दै अब त्यो पनि अब एउटा गल्फमा बसिसके पछाडि होइन, अब हामीले भोलिको दिनमा गएर के गर्नुपर्छ भन्ने कुराहरू त अब यहाँ गल्फमा मात्रै बसेर यसरी कामै मात्रै गरेर होइन, टाइम टु टाइम काम, पेचेक टु पेचेक काम गरेको छ।
हजुर।
अनि त्यस पछाडि भोलि अब हामी कति वर्षसम्म चाहिँ यसरी गल्फमै बस्ने त, 10 वर्ष, 12 वर्ष, 15 वर्ष, 20 वर्ष, त्यस पछाडि त नेपालै फर्किनुपर्छ।
हजुर।
केही न केही त गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिसके पछाडि चाहिँ अब हामी अब त्यसै पनि अब काम गरिसके पछाडि 8 घन्टा 10 घन्टा काम गरे पछाडि हामीसँग त अरू त फ्री टाइम हुन्छ है, 24 आवर्समा बाँकी टाइम त के गर्ने त, त्यही सोसियल मिडिया युज गर्ने काम हुन्छ।
हजुर। हजुर।
अनि त्यही सोसियल मिडिया चलाउने क्रममा चाहिँ मैले फेसबुकमा चाहिँ एउटा यस्तो भिडियो पपअप भएको देखेँ कि जसले चाहिँ यो बिजनेसको बारेमा चाहिँ केही कुरा गरिएको थियो कि अब 2-3 घन्टा बसेर घरबाटै होइन
हजुर।
सोसियल मिडिया युज गरेर आफ्नो खेर जाने समयलाई चाहिँ युटिलाइज गरेर चाहिँ किन साइड हसलको रूपमा चाहिँ इन्कम जेनेरेट नगर्ने भन्ने कुराहरू चाहिँ मैले यो फेसबुकबाट भेटाइसके पछाडि चाहिँ के रहेछ भनेर चाहिँ मैले चाहिँ यो डिजिटल बिजनेसको बारेमा चाहिँ मैले बुझ्न चाहेँ होइन। त्यही क्रममा चाहिँ मेरो एउटा साथीले पनि यो बिजनेसको बारेमा चाहिँ बिजनेस चाहिँ एकदम सक्सेसफुल्ली रन गरिरहेको रहेछ।
हजुर। हजुर।
सो मैले उहाँबाट पनि बुझ्न चाहेँ, मैले उहाँबाट पनि बुझेँ है। त्यसरी चाहिँ मैले चाहिँ यो चाहिँ सोसियल मिडिया चलाउने क्रममा चाहिँ यो फेसबुकबाट चाहिँ यो व्यवसायको चाहिँ मैले बुझेर चाहिँ त्यहाँबाट रिसर्चहरू गरेर चाहिँ यो यात्रा सुरु गरेको हो सर।
हजुर। हस्, thank you so much सुरेन्द्रजी। So हजुरले पनि भनेपछि अब जस सोसियल मिडिया प्लेटफर्मबाटै थाहा पाउनुभयो र हजुरको साथीले गरिरहेको देखेर हजुरलाई झन् प्रेरणा पाउनुभयो भनौँ न होइन?
हजुर हजुर, एकदम एकदम।
सो अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति पनि मान्छे हुनुहुन्छ स्पेसली अब नेपालीहरू के होइन, नेपालमा मात्र नभएर विदेशमा जता भयो भने उहाँहरूको मनमा चाहिँ एउटा शङ्का हुन्छ नि त जहिले पनि होइन, तपाईँको यो अनलाइन बिजनेस भन्ने बित्तिकै चाहिँ स्क्याम हो कि यताउति भन्ने हुन्छ होइन?
अभियसली अब सुरुमा त अब जो कोहीलाई पनि अब होइन, अब कस्तो हुन्छ भने अब अनलाइन भन्ने बित्तिकै अब हामी डाइरेक्ट गएर अब हामीले सिधै गएर होइन गरिहाल्ने कुरा हुँदैन नि त।
हजुर, हजुर।
फर्स्ट अफ अल त अब अनलाइन भन्ने बित्तिकै के हो के हो नि, हामी एउटा सपिङ गर्न पर्यो भने त हामीले त्यो वेबसाइट सही हो कि होइन भनेर पुरा हामीले सर्च गर्नुपर्छ भनिसके पछाडि बिजनेस भनिसके पछाडि अब त्यतिकै भन्ने बित्तिकै फुत्तै हाम फालेर गइहाल्ने कुरा पनि भएन।
हजुर, हजुर। हजुर। हजुर।
त्यसको लागि चाहिँ हामीले चाहिँ एकदम बुझ्न जरुरी हुन्छ होइन, कतिको चाहिँ यो लिगल्ली छ, कतिको चाहिँ अब कस्तो कस्तो मान्छेहरूले चाहिँ गरिरहेको छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ रिसर्च गरेर चाहिँ एकदम गर्नु चाहिँ जरुरी हुन्छ होइन।
हजुर, हजुर। हजुर। हजुर, हजुर।
सो मैले पनि अब यही यसरी नै थाहा पाएर चाहिँ गरेको सर है।
सर हजुर, जस्तै हजुरले पनि अब भनौँ न, जसलाई पनि सुरुमा छिरिसकेपछि एउटा स्टार्टिङमा हुन्छ कि एउटा होइन, सुरुमा तपाईँले कस्तो प्रश्न वा शङ्काहरू के उठेको थियो यो बिजनेसप्रति लिएर चाहिँ?
हजुर, स्टार्टिङ। अब फर्स्टमा चाहिँ अब एकदम अब जसलाई पनि अब फर्स्ट अफ अल त स्टार्ट नगरिकन त अब केही कुरा पनि सुरु नै हुँदैन है।
हजुर। हजुर।
अब सुरु गर्नुभन्दा अगाडि पनि मलाई चाहिँ अब कस्तो खालको प्रश्नहरू चाहिँ उठेको थियो भने अब यो बिजनेस चाहिँ अब 2-3 घन्टा मात्रै युज गरेर गर्न सकिन्छ सोसियल मिडिया, के सही हो त? एउटा प्रश्न होइन। के यो स्क्याम त होइन?
हजुर।
किनभने अब धेरै ठाउँबाट अब सोसियल मिडिया भन्ने बित्तिकै स्क्यामहरू त भइरहेको हुन्छ, हजुरले फर्स्टमा पनि भनिहाल्नुभयो होइन।
हजुर, हजुर।
अनि अब एकैचोटि ट्रस्ट गरिहाल्नेको लागि पनि अब के चाहिँ छ त यसको आधारहरू भन्ने कुराहरू चाहिँ मलाई चाहिँ अब धेरै लागेको थियो होइन। त्यही क्रममा चाहिँ मैले चाहिँ अब के हो त भन्दाखेरि चाहिँ मैले चाहिँ अब धेरै त्यो एकचोटि भेटिसके पछाडि होइन, कतिको मान्छेहरूले चाहिँ गरिरहेको छ भन्ने कुराहरू होइन, कस्तो कस्तो मान्छेहरूले गरिरहेको छ भन्दाखेरि चाहिँ यो अब फेसबुकतिर एकदम पुरै अब किनभने अब स्क्याम हो भने त पक्कै पनि फ्यामिलीसँगले यसरी लाइभमा आएर त पक्कै पनि कुरा त गर्दैन।
हजुर।
एउटा त्यो चाहिँ अलिकति क्लियर भयो त्यसबाट पनि होइन।
हजुर। हजुर।
अनि के यो चाहिँ अब म गर्नु सक्छु त फेरि? किनभने म त अब सोसियल मिडियामा आएर यसरी अब बोल्नु सक्ने, अब कसरी गर्ने भन्ने एउटा म त बिजनेस ब्याकग्राउन्डबाट पनि होइन, म त एउटा कम्फोर्ट जोनमा रहेर काम गर्ने मान्छे होइन।
हजुर। हजुर, हजुर।
भोलिको दिनमा म अब गर्न सकिनँ भने मैले के गर्ने, कसरी गर्ने भन्ने कुराहरू त अब धेरै प्रश्नहरू उठेको थियो सरोजजी होइन।
हजुर, हजुर।
तर अब र पनि मैले अब आफूले आफूलाई होइन केही न केही त मैले गर्छु भनेर स्टार्ट गरिसकेपछि कि why not, किन नगर्ने त भन्ने कुराहरू चाहिँ मैले चाहिँ एकदम सोचेर चाहिँ मैले सुरु गरेँ होइन।
हजुर, हजुर, हजुर। ल है।
त्यसरी नै चाहिँ मैले अब सुरु गरेको हो सर।
हजुर, हजुर। ल thank you so much है त यति पनि भनिदिनु भएकोमा। सो अर्को चाहिँ के हुन्छ भन्दाखेरि हजुरले जोइन त गरिहाल्नुभयो होइन।
हजुर हजुर, एकदमै।
सो उता तपाईँ चाहिँ अब साउदीबाटै हुनुहुन्छ नि त, गल्फबाटै हुनुहुन्छ।
हजुर हजुर, एकदम गल्फबाट हो सर।
र सुरुवाती दिनहरूमा चाहिँ हजुरले कस्तो चुनौतीहरू चाहिँ सामना गर्नु परेको थियो भन्नाले कस्तो चाहिँ अलिकति हजुरलाई अप्ठ्यारोहरू आएको थियो बिजनेस गर्दाखेरि, त्यस्तो के आएको थियो र हजुरलाई?
अभियसली अब स्टार्टिङ कोही कोही मान्छेले पनि अब स्टार्ट नगरी त केही अब चुनौती के हो भन्ने कुरा नै थाहा हुँदैन। अब च्यालेन्जेस भनिसके पछाडि अब केही कुरा स्टार्ट गरेर गर्न थालिसकेपछि बिचमा धेरै च्यालेन्जेसहरू त अब पक्कै पनि आइहाल्छन् होइन।
हजुर।
अब हामी कुनै पनि एउटा डेस्टिनी क्रिएट गरेर हिँडिसके पछाडि कहिले त्यो डेस्टिनीमा पुग्नको लागि उकालो आउँछ, कहिले ओह्रालो आउँछ, कहिले ठेस लाग्छ भने यस्तै अब यो बिजनेस जोइन गरिसके पछाडि मलाई चाहिँ अब कस्तो चाहिँ चुनौतीहरू आएको थियो भने मैले अघि पनि अलिकति त जोडिहालेँ होइन।
हजुर।
अब म पक्कै पनि सोसियल मिडिया युज गरे पनि मैले अब यसरी कन्टेन्टहरू कसरी क्रिएट गर्ने, कसरी यसरी लाइभमा आएर बोल्ने भन्ने कुराहरू पक्कै पनि म सक्दिनँ थिएँ होइन।
हजुर।
अनि मलाई चाहिँ के लाग्थ्यो भने यो त्यतिखेर चाहिँ म पक्कै पनि म गएर चाहिँ गर्न सक्छु, यसले चाहिँ मलाई चाहिँ एकदम साह्रो भएको थियो कि त्यो टाइममा चाहिँ चुनौती चाहिँ बन्दै बिल्कुलै म चाहिँ यसरी आएर चाहिँ बोल्न नसक्ने मान्छे हो होइन।
हजुर, हजुर। हजुर।
तर लास्टमा गर्दै जाँदाखेरि होइन, आफूले आफूलाई लर्निङ गर्दै लर्निङ गर्दै कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ त्यो च्यालेन्जेसहरूलाई चाहिँ आफूले आफूलाई चाहिँ के भनौँ न, कस्तो भने लर्निङ गर्दै मैले चाहिँ अगाडि आफूलाई चाहिँ प्रो गर्दै लगिसके पछाडि चाहिँ यो च्यालेन्जेसहरू चाहिँ कम हुँदै गयो आफू अटोमेटिकली।
हजुर।
तर एउटा कुरा चाहिँ के हुनु पर्यो भने हामीमा म चाहिँ गर्न सक्छु है, जब गर्नु सक्छु भन्ने होप छ भनिसके पछाडि भनेको चाहिँ तपाईँसँग जस्तोसुकै च्यालेन्जेस आओस् होइन, त्यसको लागि चाहिँ अब त्यो च्यालेन्जेसहरू कम गर्नको लागि चाहिँ अब हाम्रो कम्युनिटी छ होइन, उहाँहरूले दिएको गाइडलाइनहरू चाहिँ अनि आफ्नो मेन्टरले सिकाएको होइन, आफ्नो कोचहरूले दिएको स्ट्राटेजीहरू युज गरेर चाहिँ काम गरिसके पछाडि भनेको चाहिँ त्यो च्यालेन्जेसहरू चाहिँ एकदम अटोमेटिकली नै जान्छ होइन।
हजुर।
किनभने तर अटोमेटिकली आजको भोलि नै चाहिँ अब यो कम हुन्छ भन्ने चाहिँ हुँदैन।
हजुर।
तर यसको लागि चाहिँ आफूले आफूलाई चाहिँ होइन कसरी चाहिँ गर्ने भन्ने कुराहरू चाहिँ फर्स्ट अफ अल चाहिँ आफूले चाहिँ लर्निङ गर्नु पऱ्यो कि लर्निङ गरेर चाहिँ आफूले चाहिँ फेस गर्यो भने चाहिँ यो च्यालेन्जेसहरू चाहिँ आउँछन्, तर त्यसलाई चाहिँ हामीले चाहिँ कम गर्न सकिन्छ।
हजुर।
किनभने हजुर हजुर सर, ब्याक टु हजुरलाई मैले।
भन्नाले अब यो हजुर। भन्नुहोस् न, ठिक छ। हजुर, ठिकै छ। भन्नाले अब हजुरले भनेको हिसाबमा चाहिँ जस्तै हाम्रो यो अब जोइन भइसकेपछि सिक्दै गर्दाखेरि अनि तपाईँले प्र्याक्टिस बनाउँदै गइसकेपछि चाहिँ हामीले च्यालेन्जहरूलाई चाहिँ ओभरकम गर्न सकिन्छ भन्ने हिसाबमा बुझियो होला।
हजुर हजुर, बिल्कुल बिल्कुल, म आरामले गर्न सकिन्छ सर।
त्यसो अर्को भनेको चाहिँ जुन हाम्रो यो बिजनेसमा हाम्रो कुरा हुन्छ नि होइन, जस्तै हाम्रो बिजनेसमा एउटा छुट्टै सिस्टम छ होइन, सिस्टमेटिक तरिकाको सिस्टम छ, ट्रेनिङ साइटहरू छ, अटोमेसनहरू छ भन्ने कुरा हुन्छ होइन। सो हजुरलाई चाहिँ यिनीहरूले चाहिँ होइन कतिको सहयोग चाहिँ गरेको छ यो डिजिटल बिजनेस गर्नुमा चाहिँ?
अब डिजिटल बिजनेस होइन, अब यसमा चाहिँ यसले चाहिँ अब कस्तो हो भने अब हामीलाई एउटा सोसियल मिडियाले यो प्लेटफर्म दियो होइन, अनि यो प्लेटफर्म दिइसके पछाडि चाहिँ यसमा चाहिँ अब फुल्ली हामीलाई 80देखि 90% चाहिँ हाम्रो चाहिँ अब अटोमेसन सिस्टमले चाहिँ काम गरिरहेको हुन्छ होइन।
हजुर। हजुर, हजुर।
अनि यो भइसके पछाडि भनेको चाहिँ अब हामीलाई चाहिँ कस्तो हुन्छ भने हामीले फुल टाइम कामसँगै पनि हामीले चाहिँ यसलाई दिनमा 2 घन्टा 3 घन्टा टाइम दिएर पनि काम गर्नको लागि चाहिँ एकदम सजिलो छ यो अटोमेसन सिस्टमको कारणले गर्दाखेरि होइन। अनि अहिले अब धेरै अब अहिले त डिजिटल युगमा होइन सब थोक एआईको जमानाहरू भइसक्यो है।
हजुर।
यी कतिवटा एप्सहरू त यस्तो छ कि हामीले कमान्ड गरिसकेपछि अटोमेटिकली त्यसले गरेर पनि हामीलाई प्रोभाइड गरिदिन्छ। त्यही कुराहरू चाहिँ हामीले चाहिँ गएर लिभरेजहरू गर्ने एकदम यो अटोमेसन सिस्टमले चाहिँ एकदम हेल्प गरेको छ यो बिजनेसमा है।
हजुर, हजुर।
र एकदम इजी है। अनि झन् हामी जस्तो इमिग्रेन्ट होइन, एउटा विदेशमा बसेर काम गर्ने मान्छेहरूको लागि त होइन मजाले आरामले हामी अब पक्कै 10 घन्टा 12 घन्टा युज काम गरेर बाँकी फ्री टाइमलाई चाहिँ युज गरेर चाहिँ हामीले चाहिँ एकदम गर्न सकिन्छ होइन। एकदम हामीले फर्स्ट अफ अल चाहिँ म फेरि पनि त्यही नै रिपिट गर्छु होइन, फर्स्ट अफ अल मसँग म चाहिँ गर्न सक्छु भन्ने एउटा हिम्मत अनि म गर्छु। के भने मैले अब कम्पनीको लागि 10 घन्टा काम गरिरहेको छु होइन भने म आफ्नो लागि पनि केही न केही चाहिँ इन्भेस्ट गर्छु, म लर्निङ गर्छु भनेर चाहिँ सुरु गरिसके पछाडि भनेको चाहिँ गर्न सकिन्छ। त्यसमा पनि अटोमेसन सिस्टमले चाहिँ एकदम हेल्प गर्छ। त्यो सँगसँगै अटोमेसन सिस्टमले काम गर्छ। अब त्यो 20%, 20 to 10% त्यो गर्नुपर्ने पनि हामीले नजानेको कुराहरू चाहिँ हाम्रो मेन्टरहरूसँग, हाम्रो कम्युनिटीसँग एकदम फुल्ली सपोर्ट पाउन सकिन्छ यसबाट चाहिँ होइन।
हजुर।
एकदम सजिलो छ भनेर चाहिँ म भन्न चाहन्छु सर।
सो भनेपछि मेन भनेको चाहिँ हाम्रो यो धेरै मान्छेहरूलाई के हुन्थ्यो भन्दाखेरि सबैलाई बिजनेस गरिसकेपछि चाहिँ मान्छे ल म त बोल्न सक्दिनँ है, अब कसरी बिजनेसमा मान्छे कसरी आउँछ होला भन्ने कुराहरूको डर हुन्थ्यो नि त। सो हाम्रोमा
हजुर हजुर, यो अब सुरुमा चाहिँ अब किनभने मसँग पनि अब त्यस्तो मान्छे एकदम जम्मा गरेर मेरो फ्यामिली फ्रेन्ड ल्याएर मैले पनि यो बिजनेस गरेको चाहिँ होइन सर।
हजुर।
तर अब यसमा अब सिस्टम बुझिसके पछाडि भनेको चाहिँ हामीले यो बिजनेसमा चाहिँ मान्छे यसरी लिएर आउने भन्नु चाहिँ कसैलाई पनि आउनुहोस् मेरो साथीभाइ भनेर यसमा चाहिँ कसैलाई पनि भन्नु जरुरी चाहिँ छैन।
हजुर, हजुर, हजुर। हजुर।
यो हाम्रो सिस्टमलाई चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ अटोमेसन सिस्टमले चाहिँ अटोमेटिकली जो चाहिँ त्यो पनि के भन्छ भने जसले चाहिँ होइन आफ्नो लाइफमा केही गर्न चाहन्छु भनेर चाहिँ एउटा इन्ट्रेस्टेड मान्छेहरूलाई चाहिँ हाम्रो अटोमेसन सिस्टमले चाहिँ अटोमेटिकली हामीसँग चाहिँ लिएर आइदिन्छ सिस्टमले चाहिँ।
हजुर, हजुर।
यो चाहिँ अब यसको लागि चाहिँ म चाहिँ भन्छु कि तपाईँहरू यस्तो कुराहरू चाहिँ सोचेर बसिराख्नु भएको छ होइन, मान्छे नै लिएर आउनु पर्ने छ, मान्छे बिना चाहिँ केही पनि हुँदैन भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ हटाइदिनुहोस् है। यसमा चाहिँ कुनै पनि मान्छेलाई चाहिँ हामी चाहिँ लिएर आउने, कसैलाई पनि आउनुहोस् भनेर बेग गर्ने, कन्भिन्स गर्ने कामहरू चाहिँ यसमा चाहिँ बिल्कुलै गर्नु पर्दैन। एकदम के अरे एकदम खुलेर आउनुहोस्, यसमा कसैलाई पनि लिएर चाहिँ आउनु पर्दैन। अटोमेसन सिस्टमले चाहिँ अटोमेटिकली हामीसँग लिएर आइदिन्छ।
भनेपछि इन्ट्रेस्ट भएको मान्छेहरूलाई चाहिँ हाम्रो अटोमेसन सिस्टम हामीसँग गऱ्यो रहेछ होइन?
यस, हजुर हजुर, हामीसँग चाहिँ लिएर आइदिन्छ। इन्ट्रेस्टेड चाहिँ हुनु पर्यो, तर कस्तो भने जो चाहिँ म गर्न चाहन्छु होइन लाइफ, मेरो चाहिँ लाइफ म चाहिँ अब अर्काको यो टाइम बेचेर इन्कम गरेर चाहिँ हामी कहिले पनि धनी हुँदैन। पेचेक टु पेचेक काम गरेर हामीले आफ्नो घर सर्भाइभ गर्नुदेखि बाहेक अरू भनेको चाहिँ केही गर्न सकिँदैन त्योदेखि माथि भनेको चाहिँ। किनभने मैले चाहिँ कसरी फिल गरेको सरोजजी भने है, म तपाईँलाई अलिकति मेरो आफ्नो पर्सनल कुराहरू पनि म अलिकति जोड्न चाहेँ यसमा है।
हजुर। हजुर। हजुर, हजुर।
यो लाइफमा अब 12 वर्ष काम गर्दाखेरि मैले अब स्टार्टिङमा चाहिँ अब त्यति राम्रो थिएन होइन, गर्दै जाँदा गर्दै जाँदा अलिकति अब कस्तो हुँदो रहेछ भने यो स्यालेरी भनेको चाहिँ एउटा ड्रग्स जस्तो हुन्छ नि, आज अलिकति खायो भोलि अब त्यसको मात लाग्दै जाने भने जस्तै बढ्दै जाँदा बढ्दै जाँदा त्यो एउटा कस्तो त्यसबाट निस्किहाल्नु पनि नसक्ने है।
हजुर। हजुर। हजुर, हजुर। हजुर।
अब त्यो पनि अब हाम्रो नेपालबाट अब त्यति पढ्दा पढ्दै छोडेर हिँडिहाल्यो है गल्फतिर। अनि त्यति राम्रो एजुकेसन पनि नभइसके पछाडि भनेको चाहिँ नेपालमा जब गर्नको लागि पनि गाह्रो हुने भयो। अनि नेपालमै आएर बिजनेस गर्नको लागि पनि अब इन्भेस्टमेन्ट पनि गर्नु पर्यो, टाइम दिनु पर्यो, मार्केट हेर्नु पर्यो है, it's not easy. अनि त्यही क्रममा चाहिँ मैले चाहिँ अब स्यालेरी चाहिँ आउने, आफूले खर्च गर्यो अनि फ्यामिली, कहिले बुवा बिरामी, कहिले मम्मी बिरामी, कहिले के भन्यो, अनि त्यो स्यालेरी चाहिँ त्यहीँ मात्रै इन्भेस्ट हुने, त्यो त्यतिमै सीमित रहने रहेछ कि। त्यस पछाडि सेभिङ पनि छैन। भनिसके पछाडि 12 वर्ष बस्दासम्म मसँग केही सेभिङ छैन, मेरो आफ्नो लागि केही छैन भने पछाडि मैले केही न केही त सोच्नै पर्छ, अभियसली मैले केही न केही त गर्नै पर्छ।
हजुर। हजुर।
अब भोलिको दिनमा पनि त अब नेपाल गएर पनि त अब भोलिको दिनमा के हुन्छ भन्ने कुरा त हामीलाई थाहा छैन। अनि थाहा नभइसके पछाडि एउटा न एउटा त केही न केही त गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई नि लाग्न थाल्यो है।
हजुर।
अनि त्यो लागिसके पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ होइन भनेर चाहिँ मैले स्टार्ट गरेँ।
हजुर।
आफ्नै लागि चाहिँ मैले केही न केही चाहिँ गर्नुपर्छ भनेर चाहिँ गरिसके पछाडि चाहिँ यसबाट चाहिँ अहिले चाहिँ म अब अहिलेको दिनमा चाहिँ म के भन्छु भने आज म एउटा फुल टाइम जब त गरिरहेको छु होइन, तर यो फुल टाइम जब गर्ने क्रममा भोलिको के बाइचान्स केही भइहाल्यो होइन, कम्पनीले अब कम्पनी हो काम गरिराखिएको छ होइन, भोलिको दिनमा तँ जा भनेर भनिहाल्यो भने मसँग एउटा यस्तो बिजनेस छ कि भोलिको दिनमा एकदम खुसी खुसी गएर पनि म नेपालबाटै पनि केही गर्न सक्छु भन्ने चाहिँ मसँग चाहिँ एकदम होप छ होइन।
हजुर। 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 हजुर, हजुर। हजुर। हजुर।
मसँग एउटा केही छ मेरो लागि, मैले इन्भेस्ट गरेको छु आफूले आफ्नै लागि भन्ने कुरा चाहिँ मसँग चाहिँ छ सर।
सो भनेको हजुर। भनेपछि एउटा चाहिँ कस्तो भन्दाखेरि फुल टाइम जब त छँदैछ, त्यो बाहेक पनि हजुरले भने जस्तै अब जबमा कुनै बेला पनि या कम्पनी बन्द हुन सक्ने होइन, या कम्पनीले साँच्चै कुनै बेलामा निकालिदिइहाल्यो भने त एज अ यो डिजिटल बिजनेस जोइन गऱ्यो भने चाहिँ अब यसलाई साइड हसलमा पनि लान मिल्यो होइन, त्यस्तै गऱ्यो भने यसलाई फुल टाइममा लान मिल्यो नि त। यसको एउटा
लान मिल्यो। अब जस्तै अब कस्तो भने मैले फेरि हजुरको कुरा काटेँ होइन, अलिकति यही प्रसङ्गमा जोड्न चाहेँ है।
हजुर, ठिकै छ, हुन्छ। हजुर।
अब 2019मा होइन कोभिड सुरु भयो।
हजुर, हजुर।
कोभिडको टाइममा म हुन चाहिँ साउदी अरबमै थिएँ होइन। अब हाम्रो म एउटा रिटेल स्टोरमा कुरा गर्ने भएको, काम गर्ने भएकोले गर्दाखेरि म त्यसलाई नै जोड्न चाहेँ कि म रिटेल स्टोरमा काम गर्दा गर्दै हाम्रो स्टोर चाहिँ बन्द भयो।
हजुर। हजुर। हजुर, हजुर, हजुर।
हाम्रो फिजिकल स्टोर बन्द भयो, तर हामीले चाहिँ अब त्यसमा चाहिँ अब हाम्रो चाहिँ अनलाइन सिस्टम चाहिँ केही पनि थिएन।
हजुर।
तर हामीले त्यो कोभिड सुरु भइसके पछाडि चाहिँ हामीले चाहिँ स्टोरलाई चाहिँ बन्द गरेर, फिजिकल स्टोरलाई चाहिँ बन्द गरेर चाहिँ हामीले चाहिँ के गर्यौँ भने 4-5 वटा नयाँ भेहिकलहरू थपेर चाहिँ हामीले चाहिँ अनलाइन डेलिभरी गर्न थाल्यौँ।
हजुर। ए हजुर, हजुर, हजुर।
भनिसके पछाडि यो पेन्डेमिक टाइममा होइन, यो अनलाइनले कति काम गर्यो त
हो नि, हजुर।
होइन? अब हो त्यस्तै अब भोलि अब यो अब अनलाइन डिजिटल अहिलेको युग भनेको त अब डिजिटल युग भइसक्यो होइन। अब धेरै कुराहरू अब हामी अहिले घरमै बसेर सपिङ गर्छौँ, घरमै बसेर खाना मगाउँछौँ, हामी घर रुमबाट बाहिर निस्किन पर्दैन भने 2-3 घन्टा मात्रै सोसियल मिडिया बसेर होइन, हामीले किन अफिसै खोलेर चाहिँ फिजिकल स्टोरै खोलेर चाहिँ हामीले व्यवसाय गर्ने त?
हजुर।
यसरी पनि मजाले गर्न सकिन्छ भने किन चाहिँ why not गर्ने, किन नगर्ने त?
हजुर, हो नि।
हजुर भनेर चाहिँ म भन्छु होइन।
त्यो टाइम
अनि
हुन त टाइम अनुसार ट्याक्कै हजुरले नि अब आफूले आफूलाई होइन एडप्ट गर्दै लग्यो भने पनि ठिक हुन्छ जस्तो लाग्यो, किनकि अब सबै फ्युचरिस्टिक पारामै जाँदैछ नि त होइन, सबै कुरा डिजिटलाइजै हुँदैछ।
सबै कुरा अब विचार गरौँ न,
हजुर। हजुर।
हामी अब एउटा केही सपिङ गर्नु पर्यो भने होइन, हामीले एउटा केही अब कहिलेकाहीँ हामी अब अनलाइनबाट कतिवटा कुराहरू मगाइरहेको हुन्छौँ, कति अब फोन मगाउँछौँ हामी, कुनै अब फिजिकल निड्सहरू जस्तै अब स्याम्पूहरू हामीले कुनै पनि स्टोरमा निस्केर जानैपर्छ भन्ने पनि त जरुरी छैन।
हजुर। हजुर। छैन, छैन, हजुर। अहिले त ठ्याक्क भइ नै हाल्छ। ल ठिकै छ सुरेन्द्र, एउटा सानो ब्रेक लिएर चाहिँ अहिले कमेन्ट्सहरू आएको रहेछ होइन, सबैभन्दा सुरुमा हामी कमेन्ट्सहरूतिर लागौँ, फेरि हामी अर्को जाँदैछौँ है त।
हजुर हुन्छ सर, हुन्छ।
सबैभन्दा सुरुमा चाहिँ हाम्रो भविनाजीले लेख्नुभएको रहेछ है त। हेलो नमस्ते, watching live from work place भन्नुभएको छ। ल भविना गुरुङजी, हजुरलाई धेरै धेरै धन्यवाद है त, हजुरले समय मिलाएर भयो नि जोडिदिनु भयो लाइभमा, त्यसको लागि।
हजुर हजुर, हाम्रो लाइभ हेरिदिनु भयो होइन। हेलो हेलो, यमुनाजीले पनि लेख्नु भएको छ,
त्यस्तै गरी यमुना गुरुङ, हेलो सरोज यमुनाजी hello, watching live from Nepal भन्नुभएको छ। ल यमुनाजीलाई पनि धेरै धेरै धन्यवाद है समय निकालेर आइदिनु भएकोमा।
धेरै धन्यवाद।
त्यस्तै गरेर हाम्रो सन्जिला बहिनी हुनुहुन्छ, हेलो दाइहरू भन्नुभएको छ। हेलो हेलो बहिनी, सब ठिकठाक छ नि उता होइन?
हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई। Watching live from Portugal, thank you हजुरहरूलाई।
So watching live from चाहिँ टाइम निकालेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो गङ्गा सेडाईजी हुनुहुन्छ, हेलो नमस्ते, वाचिङ लाइभ फ्रम काठमाडौँ भन्नुभएको छ। Thank you so much Gangaji, हजुरले आफ्नो टाइम निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
नमस्ते नमस्ते हजुरलाई पनि।
त्यस्तै गरी सन्जिला बहिनीले फेरि लेख्नु भएको छ, amazing and thank you for sharing दाइहरू रे, प्लेजर is all ours है बहिनी। अब यस्तो कुराहरू सेयर गर्नु पाउँदा त हुन्छ नि, यस्तो कुरा सेयर गरेर अझै स्पेसली हाम्रो जो भ्युवर्स हुन्छ, फलोवर्स हुन्छ, उहाँसँग पुऱ्याउनु पाउनु भनेको त हाम्रो लागि गर्वको कुरा है त। So thank you so much.
Yes yes obviously.
त्यस्तै गरेर हाम्रो प्रियङ्का गुरुङजीले भन्नुभएको छ, नमस्कार, वाचिङ लाइभ फ्रम हङकङ भन्नुभएको छ। Thank you so much Priyanka Gurungji है त, जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। त्यस्तै गरेर हाम्रो रुचि चन्द बहिनी हुन्छ, वाचिङ फ्रम नेपाल भन्नुभएको छ। Thank you so much बहिनी फर ट्युनिङ इन। त्यसै गरी हाम्रो हिमाल पुन्जीले भन्नुभएको छ, नमस्ते brothers, watching live from Japan Tokyo भन्नुभएको छ। ल thank you so much है हिमालजी, हजुरले पनि टाइम मिलाएर आइदिनु भएकोमा हजुरलाई thank you so much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो हस्ता एन्ड कम्पनीजी हुनुहुन्छ, सो उहाँ चाहिँ watching live from UK, thank you for sharing भन्नुभएको छ। Thank you so much है हजुरलाई, युकेदेखि मैले जोडिदिनु भएको छ, thank you so much. So हजुरले हेर्न सक्नुहुन्छ है, हाम्रो जति पनि आइरहेको छ यहाँ कमेन्टहरू, तपाईँको कुनै हङकङबाट, कुनै युकेबाट, कुनै होइन जापानदेखि। सो यो भनेको डिजिटल बिजनेस भएको हिसाबमा यो बिजनेस चाहिँ हजुरले धेरै ठाउँ रहन सक्नुहुन्छ नि त, अल एराउन्ड the world भनौँ न। सो बिजनेस पार्टनरहरू पनि धेरै ठाउँ हुनुहुन्छ है, सो धेरैले बिजनेसहरू जोडिनु भएको छ। सो जतिले अहिले कमेन्टहरू गरिराख्नु भएको छ, जोडिनु भएको छ, हजुरलाई thank you so much भन्न चाहन्छु है। सो फेरि पनि हामी कन्टिन्यू गर्न चाहन्छु, म कन्टिन्यू गर्न चाहन्छु। सो सुरेन्द्रजी, अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि विदेश अब स्पेसल कस्तो हुन्छ भन्दा विदेशमा हजुरले फुल टाइम काम गरिसकेपछि त टाइम म्यानेज गर्न धेरै गाह्रो हुन्छ भन्ने मान्छेको सोचाइ हुन्छ, हुन नि हो। कतिपय ठाउँमा त विदेशतिर मैले त अझै ओभर टाइम पनि देखेको छु नि है, त्यस्तो हुन्छ भन्ने सुनेको छु नि त।
हजुर हजुर हजुर, हुन्छ, अभियसली हुन्छ सर।
सो विदेशमा बसेर काम, जस्तै अब विदेशमा बसेर जागिर खाएर होइन, परिवारसँग टाइम पनि दिनुपर्छ होला फोनमा, हजुरले यो व्यवसाय चाहिँ व्यवस्थापन चाहिँ कसरी मिलाउनु भएको, टाइम चाहिँ कसरी म्यानेज गर्न सक्नु भइरहेको छ भन्ने कुरा पनि धेरै हुन्छ जिज्ञासा मान्छेहरूको, त्यो नै चाहिँ भनिदिनु होला।
अब विदेशमा बसिसके पछाडि अब हुनु चाहिँ अब सबैसँग विदेशै बसे पनि नेपालै बसे पनि जहीँ जुनै पनि हामी कन्ट्रीमा बसे पनि हामी सबैलाई टाइम भनेको चाहिँ 24 आवर्स हो है सर। अनि अब 24 आवर्समा अब तर अब सबैको ड्युटी एउटै 8 घन्टै 10 घन्टै मात्रै हुन्छ भन्ने कुरा पनि हुँदैन होइन। अब कसैको ड्युटी बिहान बेलुका, अब कहिलेकाहीँ त मेरै पनि अब डबल सिफ्ट चलिरहेको हुन्छ। कस्तो भने बिहान 5 घन्टा गऱ्यो भने बेलुका 5 घन्टा, 2-3 घन्टा दिउँसो ग्याप, 2-3 घन्टा राति ग्याप भनिसके पछाडि अब टाइम म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। साथसाथै अब फ्यामिलीलाई पनि अब टाइम दिनु पर्यो होइन। अनि आफूले आफूलाई पनि त अब आफूलाई आफूलाई पनि त टाइम चाहियो, त्यसमा सँगसँगै रेस्ट पनि गर्नुपर्ने हुन्छ भनिसकेपछि अनि त्यसमा पनि यो साइड हसलमा एउटा बिजनेस स्टार्ट गरिसके पछाडि टाइम म्यानेजमेन्ट एकदम जरुरी हुन्छ है। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ अब कस्तो गर्नुपर्ने हुन्छ भनेको चाहिँ हामीले चाहिँ एउटा टु do list भनौँ न, अब एउटा लिस्ट अनि नत्र भने आफ्नो एउटा रुटिन चाहिँ एउटा बनाएर चाहिँ हामीले चाहिँ एउटा चल्नुपर्ने हुन्छ। यो बिजनेस स्टार्ट गरिसके पछाडि या स्टार्टै नगरे पनि हामीले चाहिँ एउटा रुटिन बनाएर चाहिँ हामीले काम गर्न थाल्यौँ भने चाहिँ यो चाहिँ एकदम इजी हुन्छ। किनभने बिहान म उठ्छु, उठिसके पछाडि होइन म यो काम गर्छु, फर्स्ट फ्रेस हुन्छु, त्यस पछाडि मेरो 2-3 घन्टा, म 1 घन्टा 2 घन्टा यो बिजनेसमा होइन के भइरहेछ भन्ने कुराहरू सरस्वती हेरेर चाहिँ त्यसलाई फलोअपहरू गर्छु। त्यस पछाडि म आफ्नो खानासाना बनाउँछु, त्यस पछाडि म ड्युटी जान्छु, ड्युटी गएर 10 घन्टा ड्युटी गर्छु, फेरि म रिटर्न आउँछु, त्यस पछाडि फेरि म वर्कआउटहरू गर्छु भनेर त्यसरी मैले एउटा टाइम मिलाएर काम गरेँ भने त्यो चाहिँ एकदम सजिलो हुन्छ हामीलाई काम गर्नको लागि चाहिँ। सो हामीले टाइम म्यानेजमेन्ट भन्ने कुरा चाहिँ एकदम, अनि एउटा कुरा चाहिँ कस्तो हुन्छ भने टाइम म्यानेजमेन्ट सँगसँगै एउटा आफ्नो डिसिप्लिनमा चाहिँ रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब कस्तो हुन्छ भने हामी 10 घन्टा ड्युटी गरिसके पछाडि अब मान्छेको शरीर हो, त्यसै पनि थाकेको त हुन्छ होइन। अनि अलिकति अल्छीपनाले चाहिँ हामीलाई चाहिँ कस्तो गराउँछ भने होइन एकछिनमा गर्छु भोलि गर्छु भन्ने कुराले चाहिँ हामीलाई चाहिँ धेरै पछाडि पार्छ। अहिले हामी एउटा कुरा मात्रै सिक्नका अब हाम्रो मिटिङहरूतिर हामीले एटेन्ड गरेनौँ भने अब हामीले चाहिँ कस्तो हुन्छ भने आज सिक्नुपर्ने कुराहरू चाहिँ अब एटेन्डहरू गरिएन भने चाहिँ धेरै पछाडि परिन्छ। सो टाइम म्यानेजमेन्ट चाहिँ एकदम जरुरी हुन्छ। साथसाथै अब डिसिप्लिन चाहिँ चाहिन्छ, किनभने यो बिजनेस चाहिँ कस्तो हो भने यसमा चाहिँ अब कोही बोस हुँदैन है। कोही बोसहरू नभइसके पछाडि चाहिँ आफूले चाहिँ आफ्नो बिजनेस आफै रन गर्ने हो। हामीसँग अब हाम्रो कम्युनिटी हुन्छ, कोच हुन्छ, अनि मेन्टर हुन्छ होइन। उहाँहरूले दिएको स्ट्राटेजी अनि उहाँहरूले दिएको कामहरू चाहिँ आफूले चाहिँ आफै गर्नुपर्ने हुन्छ होइन। अब बिजनेसै आफै गर्छु भनेर आइसके पछाडि आफूले गर्ने हो। र त्यो टाइम म्यानेजमेन्टको लागि अब हामीले सबभन्दा मेन कुरो भनेको चाहिँ मिलाउनु चाहिँ जरुरी हुन्छ।
हजुर।
एउटा टु do list बनाएर काम गर्नु चाहिँ एकदम जरुरी हुन्छ।
हजुर। हुन त प्रायः जसो कस्तो पनि हुन्छ भन्दाखेरि अब धेरै मान्छेहरू जागिर खाने केसमा चाहिँ अब जबै गर्ने बानी लागिसकेको हुन्छ नि त होइन।
हजुर हजुर। अब
गरे पनि भयो नगरे पनि भयो, स्यालेरी पाकिहाल्छ भन्ने हुन्छ।
पाकिहाल्छ।
बिजनेसमा आइसकेपछि चाहिँ यसमा त फेरि यो जब त होइन, यो आफ्नै पर्सनल बिजनेस हो। जति पनि हुनुहुन्छ कोच, मेन्टर अनि हामी सदस्य जति पनि मेम्बरहरू छौँ होइन, बिजनेस ओनरहरू सबैजनाको पर्सनल बिजनेस हो नि त होइन। सो कोच र मेन्टरले भनेको हामीलाई त गाइड मात्र गर्ने हो खासमा, तर व्यापार गर्नु भनेको त आफ्नै हातको कुरा हो। सो आफ्नै बिजनेस भइसकेपछि आफूले टाइम म्यानेज गरेर सिकेर गऱ्यो भने चाहिँ अझै राम्रो बन्न सकिन्छ भन्ने कुरा भयो नि त।
हजुर हजुर, एकदम बिल्कुलै सर। कस्तो भने अब मैले फेरि तपाईँलाई अब म चाहिँ घरिघरि कुरा काटेको हो कि के हो होइन, बिच बिचमा प्याचा प्याचा बोलिरहेको छु धेरै। अनि अब यो चाहिँ अब आफ्नै बिजनेस भइसके पछाडि अब मेन कुरो भनेको चाहिँ अब कस्तो हुन्छ भने हुनु चाहिँ अब मैले 10 घन्टा ड्युटी गरिरहेको छु, मेरो स्यालेरी त आइहाल्छ भनेर अब यो बिजनेसमा चाहिँ अब त्यस्तो चाहिँ हुँदैन। हुनु चाहिँ कहिलेकाहीँ चाहिँ म फिल त्यो पनि आउन नसक्ने चाहिँ होइन, मान्छे हो, जे पनि हाम्रो दिमागले सोचिहाल्छ होइन।
हजुर।
तर त्यो सिचुएसनमा पनि होइन, यो चाहिँ मेरो आफ्नो हो। किनभने अब हामीले गर्दै गरेको कम्पनी भनेको त अब त्यसबाट त हामीले स्यालेरी मात्रै पाउने हो होइन।
हजुर।
अब स्यालेरी अब हामीले जुन दिनसम्म राम्रो काम गरिन्छ त्यो दिनसम्म मात्रै कम्पनीले चाहिँ यो मान्छे राम्रो हो भनेर चाहिँ त्यसले के अरे एप्रिसिएट गर्ने काम गर्छ।
हजुर, हजुर।
तर भोलि तपाईँ होइन एक दिन मात्रै बेइमानी गर्नुहोस् त्यो कम्पनीसँग, तपाईँलाई भोलिको दिनमा लात हानेर पठाउँछ, 100% हो।
हजुर, हजुर, सही हो।
पहिला चाहिँ अब हामीले राम्रो काम गरुन्जेलसम्म चाहिँ यो कम्पनी चाहिँ we are family भन्छ, तर नेभर, कहिले पनि अर्काको कम्पनी हाम्रो चाहिँ फ्यामिली चाहिँ हुँदैन। एकदम म चाहिँ यसरी खुलेर भन्छु होइन। अब कतिजनाले चाहिँ कम्पनीमा काम गरिराख्नु भएको होला, ठुल्ठुलो पोस्टतिर काम गरिराख्नु भएको होला होइन।
हजुर।
अब तपाईँ जुनसुकै पोस्टमा रहेर काम गर्नुहोस्, म चाहिँ एउटा लो लेभलमा बसेर काम गर्ने मान्छे होइन। तपाईँ जुनै लेभलमा बसेर काम गर्नुहोस्, टप म्यानेजमेन्टमा होस् या लोवर लेभलमा बसेर काम गर्नुहोस्, कम्पनीमा राम्रो काम गरुन्जेल मात्रै we are family भनेर चाहिँ काम गर्छौँ। तर तपाईँलाई भोलिको दिनमा कम्पनीले बेइमान गर्नुहोस्, किक आउट गरिदिन्छ। त्यो भएर कम्पनी कहिले पनि आफ्नो हुँदैन।
हजुर।
तर यो एउटा तपाईँले आज केही न केही नयाँ सानो सुरु गर्नुहोस्, आफ्नो लागि इन्भेस्ट गर्नुहोस्, केही कुराहरू नयाँ कुराहरू लर्न गर्नुहोस्, सिक्नुहोस्। भोलिको दिनमा अवश्य पनि त्यो ठुलो हुन्छै हुन्छ। किन हुन्छ भने म फेरि अब मेरै मात्रै कुरा जोड्छु म, किनभने मलाई अरूको त थाहा छैन सबै होइन। अब हुन त यो बिजनेसमा हामी जस्तो मान्छे अब देखि लगेर धेरै अब educated, higher educated, high income salary सब खालके हाम्रो डिजिटल बिजनेस ओनरहरू हुनुहुन्छ होइन, यहाँनिर डक्टरहरूदेखि इन्जिनियरहरूदेखि लगेर होइन।
हजुर।
अब मैले मेरो बिजनेस भनेको चाहिँ मेरै तरिकाले गर्ने हो नि त। अब मैले अब उनीहरूलाई हेरेर गर्ने कुरा हुँदैन।
हजुर।
म एउटा के हो त, म सुरेन्द्र हो। म त्यही भएर मैले मेरै प्रसङ्ग जोड्न चाहेँ, किनभने मैले गर्दै गरेको कम्पनी कस्तो भने 12 वर्ष भयो है। स्टार्टिङमा म जोइन गर्दाखेरि 2टादेखि 3टा स्टोर थियो है। अहिले 35देखि 40वटा भइसक्यो।
हजुर, हजुर। हजुर, हजुर, हजुर।
भनिसके पछाडि यो 10-12 वर्षको अन्तरालमा यत्रो कम्पनीले डेभलप गर्ने रहेछ।
हजुर, हो नि।
तर मैले अहिलेसम्म के गरेँ त?
हजुर।
कम्पनीले दुई तिनवटाबाट 35-40वटा बनाउँदाखेरि मैले के के गरेँ त नेपालमा आफ्नो लागि?
हजुर। हजुर, हजुर।
मैले त त्यही स्यालेरी लिएर आएँ, त्यो खाएँ, मेरो फ्यामिलीलाई खुवाएँ, अनि धेरै थोरै अलिकति सेभिङ गरेँ होला 2-4 लाख रुपियाँ होइन।
हजुर। हजुर, हजुर। हजुर।
अनि भनिसके पछाडि भोलिको दिनमा त्यो 2-4 लाख रुपियाँले त अहिलेको जमानामा त केही नै आउँदैन, यहाँबाट नेपाल जाँदै सकिन्छ है।
हो, सही हो। हजुर।
अनि कुन चाहिँ टाइममा के हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन। अब भोलि एउटा हस्पिटल जानु पर्ला है।
हजुर।
अनि यो भइसके पछाडि चाहिँ केही न केही त अवश्य पनि गर्नुपर्छ साइड हसलमा भनेर चाहिँ मेरो दिमागमा चाहिँ छिर्यो।
हजुर।
त्यस पछाडि चाहिँ अब छिरिसके पछाडि चाहिँ मैले स्टार्ट गरेर पनि गरेँ। अनि अब सुरु अलिकति मैले फेरि यसमा अर्को पनि जोड्न चाहेँ।
हजुर।
अनि अब गल्फ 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 भनिराख्दाखेरि होइन, अब मैले पनि अब यो फेसबुकमा स्टार्टिङमा सोसियल मिडियामा भेट्दाखेरि होइन, अलिकति चाहिँ मलाई कस्तो लाग्यो भने मैले धेरै अब साथीहरू हेरेँ, अब एकचोटि अब त्यही भिडियो एउटै भिडियोको भरमा मात्रै हामी जोइन गरिँदैन हामी।
हजुर, प्लिज।
अनि त्यो मान्छेले कस्तो तरिकाले गरिराखेको छ भन्ने कुराहरू त अब पक्कै पनि हामी रिसर्च गरिन्छ पक्कै पनि होइन।
हजुर।
अब यही रिसर्च गर्ने क्रममा चाहिँ मैले चाहिँ अब धेरै जस्तो चाहिँ अब त्यही जापान, हङकङ, युके, युएसए जस्तो कन्ट्रीहरूबाट मात्रै मैले धेरै चाहिँ पाएँ होइन।
हजुर। हजुर। हजुर।
अनि अलिकति अब त्यो मात्रै पाइसके पछाडि भनेको चाहिँ अनि नेपालबाट अनि पक्कै पनि म गल्फमा बसेर चाहिँ गर्न सक्छु त,
हजुर।
के यो गल्फको लागि पनि हो त भन्ने क्वेसन चाहिँ एकदम मैले त त्यो अगाडि मैले जोड्न बिर्सेँ होला सायद। अनि पक्कै पनि म सक्छु त भन्ने कुरा भयो होइन। अनि त्यस पछाडि अब मेरो चाहिँ मेन्टर चाहिँ हुनुहुन्छ अनुजी होइन।
हजुर।
अनि उहाँ चाहिँ अब इलामबाट हो है। अनि मेरो अब फर्स्ट अफ अल चाहिँ अब मैले सुरुमा चाहिँ thank you भन्न बिर्सेँ। अब बिचमा आएर भए पनि उहाँलाई चाहिँ म किन thank you भन्न चाहन्छु भने जुन चाहिँ अब हामी चाहिँ अब स्कुल लेभल चाहिँ होइन, कलेज लेभल चाहिँ अब अलिकति ब्याचलर चाहिँ हामी सँगै एउटै कलेज पढेको हो हामी होइन।
हजुर।
अब एउटै कलेजमा सँगै एउटै क्लासमा पढे पनि अब त्यति साह्रो हामी बोलचाल अब ठिकै ठिकै अब हाई हेलो हुन्थ्यो कहिलेकाहीँ होइन।
ए हजुर। हजुर।
अनि हाई हेलो हुने क्रममा अब 7-8 वर्ष पछाडि चाहिँ त्यसरी अब एउटा फेसबुकमा उहाँको भिडियोले यो बिजनेसको बारेमा थाहा पाएँ होइन। त्यस पछाडि मैले डाइरेक्ट कन्ट्याक्ट गर्न खोज्दाखेरि ठ्याक्कै एट the same time जुन चाहिँ बेला मलाई कन्ट्याक्ट गर्नु थियो त्यही टाइममा चाहिँ उहाँको चाहिँ अब फेसबुकहरू पनि चलेको रहेन रहेछ क्या त्यतिखेर चाहिँ।
ए हजुर, हजुर, हजुर।
अनि जस्ट यो बिजनेस के हो भनेर चाहिँ मैले एउटा बुझ्ने क्रममा चाहिँ उहाँसँग फेरि पनि 8-10 वर्ष पछाडि चाहिँ के सुरेन्द्र तिमी मेरो कलेज फ्रेन्ड नै हो भनेर चाहिँ उसले मलाई चाहिँ इन्स्टामा म्यासेज गरेको थियो कि मैले यो बिजनेसको बारेमा बुझ्ने चाहिँ जुन फर्स्ट स्टेप चाहिँ गर्दाखेरि चाहिँ मलाई इन्स्टामा के सुरेन्द्र तिमी हामीसँगै कलेज पढेकै कलेज फ्रेन्ड नै हो त भनेर चाहिँ उसले मलाई म्यासेज गरेको थियो।
हजुर। हजुर। हजुर।
अनि उहाँ नभएको भए सायद यो बिजनेसमा म आउने पनि थिइनँ होला होइन।
हजुर।
अनि त्यसरी चाहिँ मैले जोइन गरेको होइन। So very very thank you होइन अनुलाई चाहिँ। अनि त्यस पछाडि चाहिँ होइन यो बिजनेसको बारेमा चाहिँ मैले चाहिँ डिटेल्सली चाहिँ उहाँबाट मैले यसरी बुझेँ होइन। अनि अलिकति गल्फबाट गर्न सक्छु कि त भनेर मैले चाहिँ फर्स्ट अफ अल उसलाई चाहिँ मैले सोधेको थिएँ त्यतिखेर चाहिँ।
हजुर।
अनि यो चाहिँ एउटा ग्लोबल प्लेटफर्म भएकोले गर्दाखेरि चाहिँ गल्फ होस् या एसियन कन्ट्री होस् या युरोप कन्ट्री होस्, हामी चाहिँ जहाँ कहीँबाट पनि मजाले गर्न सकिन्छ होइन। अनि तपाईँहरू पनि अब त्यसरी नै अब यस्तै खोज्दै हुनुहुन्छ भने चाहिँ मजाले गर्न सकिन्छ है। म मात्रै बोलेको बोले भए सरोजजी होइन, तपाईँ पनि यसो।
ल, thank you so much. होइन, अझ बोल्ने हजुर नै हो नि त खासमा। स्पेसली अब आज किनकि हाम्रो गल्फ कन्ट्रीको जति पनि हुनुहुन्छ होइन, उहाँहरूको जहिले नि कन्फ्युजन यही हुन्थ्यो नि त। धेरैले मलाई त्यही सोध्नुहुन्थ्यो कि प्रायः जसो अब आइराख्नुहुन्छ, बुझिराख्नुहुन्छ होइन, सो गल्फबाट गर्ने मान्छे छ कि छैन, गल्फबाट गर्न सकिन्छ भन्ने कुरा भएकै हिसाबमा चाहिँ मैले आज हजुरलाई चाहिँ इन्भाइट गरेको यहाँनिर। त्यो ठिकै छ, अब टाइम पनि अलिकति लामो गयो जस्तो, अब हजुरको त्यहाँनिर 3 घन्टा पछाडि ढिलो होला होइन उता त हजुरहरू? 5-6 बज्नु।
हजुर, अगाडि 3 घन्टा पछाडि भनेपछि मेरो चाहिँ यहाँ 12 बज्न लाग्यो अहिले चाहिँ।
ए 12 चाहिँ बज्न आँट्यो, ए हजुर हजुर, ठिकै छ। त्यो ठिकै छ। हजुरलाई अर्को एउटा चाहिँ अब भनौँ न, अब यसलाई चाहिँ अन्तिमै प्रश्नमा राखौँ होला होइन। जति पनि हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, जो चाहिँ अब गल्फ कन्ट्रीहरूमा हुनुहुन्छ होइन, गल्फ देशहरूमा हुनुहुन्छ होइन, सो उहाँहरूलाई चाहिँ हजुरले एउटा अन्तिम सल्लाह चाहिँ के दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर।
किनकि उहाँहरू जहिले पनि स्टिल कन्फ्युजै हुन्छ नि त, कन्फ्युजै हुनुहुन्छ, गर्न सकेन नसकेला भन्ने कुराहरू थियो होइन। सो उहाँहरूको लागि चाहिँ एउटा अन्तिम सल्लाह सुझावहरू चाहिँ के दिन चाहनुहुन्छ प्लिज?
धन्यवाद सरोजजी होइन।
हजुर।
म चाहिँ अब के सल्लाह दिन चाहन्छु गल्फमा बस्ने सबैजना है, यो हाम्रो लाइभ सिजन हेर्दै हुनुहुन्छ या रिप्लाई हेर्नुहुन्छ, सबै उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यो बिजनेस भनेको चाहिँ एउटा ग्लोबल बिजनेस हो है। तपाईँहरू चाहिँ केही गर्न चाहन्छु है, तपाईँहरू कुनै पनि 10 घन्टा, 8 घन्टा, 12 घन्टा ड्युटी गरिराख्नु भएको छ कम्पनीको लागि एउटा इन्कममा है, इन्कममा, र तपाईँले पनि म आफ्नो लागि चाहिँ म इन्भेस्ट गर्छु है, केही सिक्छु म, अनि केही सिक्छु भनेर केही साइड हसलमा गर्न चाहन्छु भनेर चाहिँ सोचिराख्नु भएको छ भने चाहिँ एकदम मजाले गर्न सकिन्छ। अनि यो बिजनेसमा आउने तपाईँहरूको मन छ भने चाहिँ फर्स्ट अफ अल चाहिँ म लर्न गर्छु, यसबाट चाहिँ लर्न गरेर चाहिँ केही सिकेर चाहिँ म अरूलाई पनि केही लाइफमा अरूलाई पनि हेल्प गर्ने तरिकाले चाहिँ यो बिजनेसमा आउनुहोस्। इन्कम भनेको चाहिँ स्काई is the limit, तपाईँले जति दिन सक्नुहुन्छ त्यति नै इन्कम जेनेरेट गर्न सक्नुहुन्छ यो प्लेटफर्मबाट है भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम भन्न चाहन्छु होइन। सबै मेरो चाहिँ सन्देश भनेको चाहिँ त्यही हो, आउनुहोस्, नयाँ सिप सिक्नुहोस्, केही गर्नुहोस् आफ्नो लागि भनेर चाहिँ भन्न चाहेँ सरोजजी है।
हजुर, thank you so much.
यति नै हो, धन्यवाद हजुरलाई। अनि फर्स्ट अफ अल त हजुरले बायर पाउनु भएकोमा फेरि धेरै धेरै बधाई छ हजुरलाई
हजुर, thank you so much, thank you so much हजुरलाई।
भनेर चाहिँ यहीँबाट मैले भन्न चाहेँ होइन।
हजुर, धन्यवाद, धन्यवाद। अब यो बिजनेस भनेको त्यही हजुरले भनिहाल्नु, सानोमा थप्नु होला क्या। पहिला हामीले एउटा पढ्थ्यौँ, सुरेनजीले पढ्नुभयो कि भएन, त्यो सुनको अन्डा दिने कुखुरा, सुनको अन्डा दिने हाँसको एउटा आउँथ्यो नि पहिला एउटा कथा होइन।
हजुर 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 हजुर, कथा यो सुनेको मैले पनि।
अब मैले अब छोटकरीमा बिजनेसको बारेमा भन्नुपर्दा चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो यो बिजनेस भनेको यस्तै सुनको अन्डा दिने हाँसै भन्ने सम्झिँदा नि हुन्छ क्या। सुरेन्द्रजीले अघि नै भनिसक्नु भयो होइन, अब इन्कम भनेको मान्छे सबैको सबैभन्दा स्टार्टिङमा क्वेसनै त्यो हुन्छ क्या, बिजनेसमा आउनुभन्दा अगाडि पनि पैसा कति हुन्छ कमाउँछ भन्ने हिसाबमा होइन।
यस अगाडि।
तर सबैभन्दा सुरुमा त बिजनेस आउनै पऱ्यो, जोइन गर्नु पऱ्यो कमाउनलाई त नि। तर यसमा हाम्रो सुरेन्द्रजीले भने जस्तै यसमा चाहिँ हाम्रो के हुन्छ, लिमिटेसनै हुँदैन क्या होइन। मान्छेले यहीँनिर अब लाखौँ कमाउने मान्छेहरू पनि छ होइन। अब मान्छेलाई भनेको अब सँगै लाग्ला, लाखौँ कमाउने मान्छे यहीँ नेपालमा पनि छ होइन, विदेशबाट त करोडौँ कमाइरहेको छ, आफ्नै ठाउँमा छ होइन।
हजुर
सो हजुरले कतिसम्म टाइम दिनुहुन्छ र कसरी म्यानेज गर्नुहुन्छ भन्ने एउटा व्यवस्थापन मात्रै कुरा हो नि होइन। सो म्यानेज गर्न सक्नु पर्छ, आफूले आफ्नो बिजनेस सोचेर गर्नुभयो भने मान्छे आउने हो।
ए हजुर हजुर,
अब यसमा के हो, अब बिजनेस त आफ्नै हो। अब हजुरले ल बिजनेस त मेरो जति गरौँला भनेर मतलब गऱ्यो भने मान्छे कहाँबाट आउने र पैसा कहाँबाट कमाउने र। सो अहिले सुरेन्द्र सरले भन्नुभएको जस्तै मैले सानो लास्टमा थप्नु भन्ने कुरा त्यही मात्र हो, बिजनेसमा आएर हेर्नुहोस्, बुझ्नुहोस् होइन। छिरिसकेपछि जुनै पनि कामले हामीले मनदेखि गऱ्यो भने नसक्ने भन्ने हुँदै हुँदैन होइन। अनि त्यसमा चाहिँ हाम्रोमा के छ, सबैभन्दा बेस्ट भनेको मान्छे खोजिराख्नु पर्दैन।
हुँदैन
सबैभन्दा मान्छेको कन्फ्युजन के हुन्छ, ला मैले त मान्छे बनाउनु पर्ने होला, ल्याउनु पर्ने होला, म सक्दिनँ होला होइन। अब अर्को भनेको चाहिँ कुनै पनि बिजनेस होस् होइन, मान्छे नआएको बिजनेस हुँदैन नि त। ए यो त मान्छे ल्याउनु पर्ने बिजनेस रहेछ, मान्छे आउनु पर्ने बिजनेस हुन्छ। जो मान्छे कन्फ्युज हुनुहुन्छ त्यसमा कन्फ्युज नहुनुहोस् होइन, किनकि जुनै पनि बिजनेसमा तपाईँको कस्टमर क्लाइन्ट नआइकन बिजनेस हुँदैन। चाहे तपाईँ त्यो चिया खोल्नुहोस् होइन, चाहे तपाईँ त्यो तरकारी पसलै राख्नुहोस् बाटोमा, जे गर्दा नि मान्छे आउनै पर्छ है।
हुँदैन।
सो अब आइसकेपछि आफूले गर्ने हिसाबमा दिएको, तपाईँले अहिले दिएको सर्टेन टाइम, अहिले दिएको मेहनतले तपाईँको भविष्य राम्रो हुन्छ भने why not, किन नगर्नु त होइन।
Why not? Yes yes yes.
ल सो यति भन्दै चाहिँ अहिले हाम्रो लाइभमा जो जति जोडिनु भयो हजुर सबैलाई धन्यवाद। र पछि हाम्रो लाइभ रिप्ले जो जसले हेर्नुहुन्छ होइन, हजुरलाई म के भन्न चाहन्छु भन्दाखेरि अब यही सम्बन्धी बिजनेस सम्बन्धी जिज्ञासा छ भने म त यता नेपालबाट भइहालेँ, काठमाडौँबाट, हजुर कोही गल्फ कन्ट्रीबाट हुनुहुन्छ र स्पेसली साउदीबाट हुनुहुन्छ भने चाहिँ हाम्रो सुरेन्द्र सरको पनि हजुरको वेबसाइट लेखेको छ त्यहाँनिर हेर्नुहोस्, www.surendrathapa.com मा गएर हजुरले उहाँसँग डाइरेक्ट जोडेर पनि सोध्न सक्नुहुन्छ होइन। अब यतापट्टि अब हजुर काठमाडौँ नेपालबाट हुनुहुन्छ, मसँग जोडिन चाहनुहुन्छ भने चाहिँ हजुरले यहाँ तल स्क्रिनमा दिएको www.shresthasaroj.com मा आएर पनि जोडिन सक्नुहुन्छ त। सो हजुर सबैको समयको लागि धेरै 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 धन्यवाद र स्पेसली सुरेन्द्र सर हजुरले टाइम म्यानेज गरेर होइन, टाइम मिलाएर आइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब चाहिँ हामी छुट्टी लिउँ होला सुरेन्द्र सर।
हस् हस् हस्, हुन्छ सर। हजुरलाई पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहेँ, किनभने यसरी होइन मलाई चाहिँ अब एउटा अपर्च्युनिटी दिनुभयो होइन, यो बिजनेसको बारेमा मैले कसरी गरेँ भन्ने कुराहरू सेयर गर्नको लागि है।
हजुर। हजुर।
यो सेयर यहाँनिर तपाईँले मलाई एउटा बोलाइदिनु भयो, एकदम खुसी छु म है, अनि एकदम थ्याङ्कफुल है, एकदम धन्यवाद भन्न चाहन्छु म हृदयदेखि नै।
हजुर। हजुर।
यदि तपाईँहरू जहाँ कहीँबाट पनि हुनुहुन्छ, गल्फबाट होस् या नेपालबाट या कुनै पनि ठाउँबाट, यदि यो बिजनेस के हो भनेर जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ हामी जो कोहीसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सरोजजीसँग पनि मसँग पनि होइन।
हजुर। हजुर।
हामी चाहिँ अब कस्तो भने हामी चाहिँ feel free to help you, अब हामी चाहिँ होइन हेल्प गर्नको लागि चाहिँ तयार छौँ भनौँ न। अब त्यस्तै अब सरोजजीसँग कन्ट्याक्ट गर्नको लागि चाहिँ www.sarojshrestha.com, त्यस्तै मलाई चाहिँ तपाईँहरू मसँग रिच आउट गर्न चाहनुहुन्छ भने चाहिँ www.surendrathapa.com चाहिँ गएर चाहिँ र या डाइरेक्ट मेसेजै गरेर पनि हामीलाई सोध्न सक्नुहुन्छ।
हजुर।
धन्यवाद सरोजजी।
ल thank you so much Surendraji हजुरलाई पनि। ल यति भन्दै आज चाहिँ हामी बिदा माग्न चाहन्छौँ है। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। नमस्कार।